स्वर्ग हेर्ने हो, यही हो। आमामामामामा। आमामामामामा। जय मुक्तिनाथ की जय। को यार, के बयान गरौँ, के बयान गरौँ, के बयान गरौँ, के बयान। खुसी छु मान्छे होस्, खुसी छु। यस्तो राम्रो ठाउँ आउँदाखेरि त्यति नजिक आयो त्यति देखाउनु मन लाग्यो, झन् नजिक आयो त्यति देखाउनु मन लाग्यो। हेर्न ब्रेक हानेर आइरहेको तर चिप्लेको सबै। ल
ल सानो यो लिग त, लिग न।
हामी चाहिँ हिँडिराख्यो, हिँडिराख्यो, बल्ल हल्का स्या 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 भयो जस्तो भयो होइन?
भएर अहिले के सास फेर्न गाह्रो हो कि?
बाहा। अनि यहाँ हेर्नु अब बल्ल अब हेर्नु ल, नजिक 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 आउँदैछौँ हामी, हिउँको डल्लो नजिक नजिक आउँदैछौँ। अब गाडी सबै यस्तो छ, अनि दिदीहरूले यत्रो झोला छोडेर जानु हो। वहाँ पुग्न हामी जस्तो वहाँ पुग्न। ल है त, जति हिँडेछौँ जति हिँड्यौँ त्यति टाढा टाढा लाग्छ त मलाई। के भयो कि यो यहाँ चिप्लोले रहेछ कि सबै यस्तो बाटो यस्तो चिप्लो छ नि त, यो भएन फेरि के भने यो चिप्लो गर्नुको कारण हामी गलत बाटो हिँड्यौँ दिदी।
ठिक छ एकदम।
मेरो मम्मीले सिकाउनु भएको थियो कि गलत बाटो कहिले नै।
होइन, यो ठिक छ, ऊ त झन् हिलो।
ए ठिक छ यो। ओहो होइन दिदी, हामी गलत बाटो हिँड्यौँ। ल जाऊँ। यहाँ त यस्तो रहेछ नि त। अब मुक्तिनाथ जाँदाखेरि यस्तो छ भनेपछि कति दुःख पाउने हो अब सबैजनाले आएर। ए भगवान्, मान्छे पुग्नु छ उहाँ कहाँ पुग्नु छ त, यो नै हो। यता हेर्नुहुन्छ यस्तो छ है। एकदम गाह्रो भयो, गाह्रो गाह्रो गाह्रो। नझर्नु झोला। सो गाइज, हजुरहरू आउँदै हुनुहुन्छ भने अहिलेको लागि चाहिँ एकदमै हजुरहरूको लागि एडभेन्चर नै हुनेछ, एकदमै ठुलो एडभेन्चर हुनेछ हजुरहरूको लागि। सो यस्तो एडभेन्चर चाहिँ मलाई चाहिरहेको थियो, होस् आफूले जे सोचेको थियो त्यो चाहिँ पुरा भइरहेको छ। हिउँ पर्दै हुन्थ्यो, यताउति पर्दै हुन्थ्यो। अझ मलाई त रहर लागेको चाहिँ केमा थियो भन्दाखेरि हिउँ परिरहेको बेला हिँड्न पाए हुन्थ्यो भन्ने रहर लागिरहेको थियो, तर त्यो पाइनँ। अनि यहाँ चाहिँ सबै यस्तो चिप्लो रहेछ कि त्यही भएर कि मान्छेले हाल्नै डराइरहेको रहेछन्, हालौँ कि नहालौँ भइरहेको रहेछन्, त्यही कारणले गर्दाखेरि चाहिँ।
सब हिमालले छेक्ने।
हजुर के भयो अरे आमा?
सब हिमालले छेक्ने रहेछ, अन्त कोही नदेखिने रहेछ यो एरिया बाहेक।
ए रमाइलो छ कि छैन?
रमाइलो त किन नहुने यस्तो
स्वर्गै है आमा,
एकदम।
यतिको ठाउँमा आउन पाएपछि है।
त्यही त।
अनि अरू के चाहियो, यस्तो दुःख गरेर आउने मन्दिर है। कतिपयले हेर्नको लागि आउँछन् अनि कतिपयले पाउँदै पाउनुहुन्न नि, यस्तो भ्यू नै पाउनुहुन्न। तर अहिले हामी एकदमै भाग्यमानी, भाग्यमानी,
साह्रै राम्रो बेलामा आइएको छ कि हामी।
भाग्यमानी होइन, राम्रो बेला होइन, हामी त्यस्तो राम्रो बेला नि आएको होइन, तर भाग्यमानी रहेछौँ कि जब परेको बेला चाहिँ आउन पाइयो।
त्यही त, एकदम परेको बेला त्यस्तै साइडको फल।
सबै कुरो मन्दिर पनि सबै कुरो। हजुर
पानीको भेल बगेको छैन यति बेला, एकदमै मौसम राम्रो।
सबै कुरो। अनि उहाँ चाहिँ हेर्नु न घोडाहरू उहाँ चढिरहेको छन् कि घोडाहरू है। अब उहाँ घोडाहरू चढिरहेको छन्। हामी दिदीहरू कतिखेर आउने हो नि थाहै छैन है। त्यत्रो सामान छ नि त, फेरि फोन सोन आइफोन, फोन पनि नर्मल फोन भयो भने हुन्थ्यो, आइफोन छ, सबै कुरो छ, त्यो कारणले गर्दा हल्का झ्याउ छ कि त्यस्तो चिसो चाहिँ लागेन अहिले चाहिँ। हिँडिराख म तात्तिराख शरीर आनन्द हो।
अहिले त घाम देखिए।
घाम त देखिन्छ, घाम यहाँ माथि हुनुहुन्छ, घाम यहाँ माथि हुनुहुन्छ।
नजिकै।
हजुर टाउको माथि ट्याक्क घाम हुनुहुन्छ। यो चिप्लोले कारणले रहेछ कि यहाँ सबै यस्तो भएको। ल अब हजुरहरूले देखाइरहेको छु कि के कस्तो हुन्छ, अझै इन्जोय हुँदैछ। सो के कस्तो हुन्छ हेर्दै गर्नु होला, माया साथ साथ देखाइदिनु होला है। यसको पार्ट 2 ल्याऊँ कि पार्ट 2 पनि ल्याऊँ, पार्ट 1 पार्ट 2 सबै कुरो ल्याउँ जस्तो लागेको छ। हेरिराख्नु, माया गरिराख्नु है त।
हेर्नु ब्रेक हानेर आइरह तर चिप्लेछ सबै। ल
सिधा आउन ब्रेक किन हानेको यस्तै नै चलाउने होला। यो चलाउँछ, यो चलाउँछ। ब्रेकै छैन नि, फेरि गेरमा हाल्नु बिस्तारै उयो गर्छ। कस्तो मुख्य।
डढाइ डढाइ चलाइरह।
तेल सिद्धो, तेल सिद्धो यसको, तेल सिद्धो यसको चाहिँ बरत पार्ला हेर्नु।
ब्रेक हाने सबै चिप्लियो। ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, एकदमै ठिक छ। यहाँ यस्तो चिप्लो कारणले रहेछ कि ब्रेक हान्दाखेरि नै ब्रेक हानिरहेको सबै कुरो गाडी साडी सबै चिप्लिरहेको छ कि कता गाडी घुमेर मेरै शरीरमाथि आउने कि भन्ने पनि थाहा छैन मलाई त। यहाँ त एकदमै डरलाग्दो ठाउँ रहेछ। माथि चाहिँ जान नसक्ने ठाउँ रहेछ। गाडी पनि यति राखेर हिँड्न, गाडीको छत छतमा ऊ छ भने के त्यो हुन्छ नि बरफ के सबै आइस गाडीको छत छतमा। सो थाडिङ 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 बेदाम थाडी बेदाम थाडी बेदाम थाडिङ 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 उकालो थाडिङ है। ल यता उकालो कति हो, आमाहरू यहाँ हुनुहुन्छ। मलाई फेरि पिसाब हेर्न चापेर भन्न त नभन्ने भ्युवर्सहरू अरूको है, पिसाब हेर्न चापेर यस्तो भयो नि। ल एकछिन भेट्छु, सानो भइयो। हेर्नु बरफ सबै आइसै आइस छ। ल अब हामी मुक्तिनाथ आउन 2 किलोमिटर लगभग, मुक्तिनाथ आउनको लागि चाहिँ 2 किलोमिटर है, धेरै होइन, 2 किलोमिटर चाहिँ छौँ। यो चाहिँ बाटो एकदमै राम्रो रहेछ यहाँपट्टि। अनि एकदमै हेर्न खोलाहरू बगिरहेको छ यहाँ चाहिँ है। यो पानी हिउँकै पानी होला सायद जहाँसम्म लाग्छ। अनि हेर्न कस्तो, ओहो खुसी छु मान्छे होस्, खुसी छु यस्तो राम्रो ठाउँ आउँदाखेरि। के हजुरहरू पनि आउन चाहनुहुन्छ? नै नै नै, नआउनु होला। आउनुहुन्छ भने राम्रोसँग आउनु होला, चिसोमा जाडो नबनाइकन। ओके ल ठिक छ। मोबाइल एकदमै मैले चार्ज खपाउनु पर्ने भएको छ, चार्ज एकदमै लो छ, त्यसैले भेट्नेछु हजुरहरूको माझमा एकैछिनमा। या झारकोटे गाउँ रे, किन यता धेरै झार भएर हो र झारकोटे गाउँ भने यसलाई कतै देख्दिनँ त्यस्तो त मैले। झारकोटे गाउँ होला जहाँसम्म लाग्छ है। एग्रो मुस्ताङ फार्म झारकोटे। ल ठिक छ है, एकदमै दामी छ। ल खुसी हौ, खुसी हौ। ल के गरौँ त मैले, के गर्न सक्छु, के गर्न सक्दिनँ है त। अनि दिदीहरू यहाँ आउँदै हुनुहुन्छ, हेर्नु कस्तो दामी भ्यू देखिरह है। ल हेर्नु न, ढुङ्गा अब गौतम बुद्धको छाबी चित्र हुनुहुन्छ है। सबै अब मान्छेले नै बनाउनु भएको यो चाहिँ है, प्राकृतिक चाहिँ होइन कि, तर यो चाहिँ बनाउनु भएको सबैले। आइसै आइस छ त यहाँ त। कस्तो निलो पानी हेर्नु न यहाँ है। सो कतिपयले भन्नुभएको थियो है, मतलब कि के भन्नुभएको थियो, कि भन्नुभएको थिएन। अब चाहिँ हामी भिनाजु र म चाहिँ अगाडि अगाडि एक्लै एक्लै हिँडिरहेको छौँ। हाम्रो ग्रुप चाहिँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, कता हुनुहुन्छ केही पनि थाहा छैन। अनि हाम्रो चाहिँ मुक्तिनाथ अहिले 2 किलोमिटर भने चाहिँ बल्ल पो 2 किलोमिटर रहेछ, यहाँ लेखिरहेको छ है, बल्ल 2 किलोमिटर छ, अझै 2 किलोमिटर हिँड्नु छ। हिजो चाहिँ मजाले यहाँ आइस झरेको थियो, माथिबाट पुरै झरेको थियो अरे। अनि म फेरि पागल भएछु, कहाँ के अरे आकाशबाट झरेको थियो भनेर सोध्ने कि। हेर्नु न अब भर्खरै भर्खरै मौसम चेन्ज भयो यहाँ, सबै मौसम चाहिँ अब नजिक नजिक आउँदैछौँ। मौसमले चाहिँ अब भिनाजु आज पनि झर्छ जस्तो है। ओके, यो हिउँ
आज हिउँ पर्छ।
पर्छ है। अनि यहाँ यस्तो हुन्छ सबै यस्तो रमाइलो भइरहेको छ। यो कति भन्नु त लक्की हामी लक्की काम रहेछ। हामीले चाहिँ हिउँ देख्न पाइयो, झरेको पनि देख्न पायो हुन्थ्यो भन्ने कुरो। ओहो आमामामामामा, यहीँ जति हेरौँ त्यति स्वर्ग लाग्दै जान्छ। के भएको यो त? ल पानी किन्ने, पानी किनेर खायो अनि भेट्छु अब। सो यो हो नि त ठाउँ, हेर्नु न। सो यो हो नि त ठाउँ भन्दै बसिरहेको छु। जति नजिक आयो त्यति देखाउनु मन लाग्ने, जति नजिक आयो त्यति देखाउनु मन लाग्ने। हामी आएको कहाँबाट भन्नुहुन्छ हजुरहरूले होइन, कति हिँड्यौँ ल हजुरहरूलाई देखाउँछु म कति हिँडेँ भनेर। ल हेर्नु, यो 17को ए बानी राम्रो छ है। ल हेर्नु, हामी हिँडेको वहाँबाट है, ऊ त्यो छ नि पोल हो, वहाँबाट चाहिँ हिँडेको हामी। वहाँबाट हिँडेर चाहिँ यहाँ आइपुगेछ। अझै पनि 1.5 किलोमिटर, 1-1.5 किलोमिटर अझै पनि चोकै छ है। तर अब कता लाग्यो, माथि गएर त्यो। आमामामामामामामा, भ्यू त यो हो नि त। ल कडा निक्लियो म कडा। ल हेर्नु है, ल स्वर्ग नभए के हो के। रुकुम मेरो दाजुहरूसँग मेरो साथीसँग गएको थिएँ, त्यो स्वर्ग हेरेर आएपछि मुस्ताङको स्वर्ग मेरो फ्यामिलीसँग हेरेँ। जस्ट यहाँ चाहिँ मेरो मम्मी हुनुहुन्न, मम्मी आउन नहुने भएर हो, भान्जाहरूले ल्याउन नहुने भएर हो। मिस गरेँ, एकदम मिस you मेरो मम्मी। हामी पुग्न चाहिँ उहाँ छ है फेरि, सायद जहाँसम्म लाग्छ हामी पुग्ने चाहिँ यता यता कता कता हो है, हो यता यो ठाउँतिर होला हामी पुग्ने चाहिँ। अब त्यो ठाउँमा पुग्ने कतिखेर हो थाहै पनि छैन। हो स्वर्ग हेर्ने हो गाइस, स्वर्ग, स्वर्ग हेर्ने हो। ल हेर्नु स्वर्ग, यो हो के स्वर्ग रियल। स्वर्ग भनेको स्वर्ग नै हो। नेपाललाई कुन स्वर्ग छैन, सबै स्वर्ग हो। स्वर्ग भनेपछि स्वर्ग हो। ल हेर्नु स्वर्ग, यो हो स्वर्ग। ल आमामामामा, भगवान्ले मेरो सुन्नु भएको यार। आइस पर्यो गाइज, आइस। आइस पर्यो गाइज, आइस। आकाशबाट आइस परिरहेको छ, स्वर्ग हो यार। ए आमा, के बयान गरौँ म यसको यार, के बयान गरौँ, के बयान गरौँ, के बयान गरौँ, के बयान गरौँ। म मात्रै फर्स्ट टाइम आएको है, ए मात्रै म सुरुमै आइपुगेँ है। तर यो रुच्चाको लेस, यति खुसी छु, यति खुसी छु, यति खुसी छु, रुन मात्रै सकेन कसम गाइज, म रुन मात्रै सकेन। रुन मेरो खाली पेट छ तर पनि मेरो भोक मेटियो। आइस परेको गाइज, आइस। ए हेर्नु न, आमामामामामामामामा। ल गाइस स्वर्ग ल हेर्नु, ल भेट्दै गरौँ ल, म टिकट बनाउँछु, वेट। हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो, हिउँ पऱ्यो। ल फाइनली यहाँ चाहिँ हिउँ पऱ्यो है। ल भगवान्ले मेरो सुन्नुभयो, जस म खुसी छु एकदमै।
हिउँ पर्छ भनेकै हो नि आज।
आज पर्छ भनेकै पऱ्यो।
आजको मौसममै त्यस्तै थियो।
ल एकदमै खुसी छु म।
जहाँ यो मौसम अनुसार चाहिँ
आमामामामामा। अनि यता देख्नुहुन्छ सबै भ्यूहरू यस्तो है।
यो हिउँ परिरहेको छ।
ल ओह
हामी ठ्याक्कै भन्नुपर्दा मुक्तिनाथको
ल ल ल ल ल ल ल यहाँ फेरि धेरै खुसी हुनु भएन कि, किनभने आम्मामामा कति खुसी भएको यो मान्छे भन्नुहुन्छ, तर म एकदमै खुसी भएको छु। यति खुसी त म जिन्दगीमा भएको थिइनँ कि, त्यति धेरै खुसी भएको छु म। सो अब चाहिँ यता यो परिरहेको छ, अब यताउति गरिरहनु भएको छ है। अब हामी मुक्तिनाथ ट्याक्क पुग्न लागेको छौँ। त्यहाँ माथि हुनुहुन्छ मुक्तिनाथको मन्दिर चाहिँ। अनि हाम्रो सबैजना पार्टनर आउनु भएको छैन, ग्रुपहरू आउनु भएको छैन। ल ल ठिक छ। आमामामा हिउँ पऱ्यो गाइस, हिउँ पऱ्यो है हिउँ। ल ल हेर्नु है पऱ्यो गाइस। सो हामीले चाहिँ यहाँ टोपी त जस्तै किन्नु पऱ्यो, मङ्की टोपी नकिन्नु त भएन नि। यो त एकदमै महँगो रहेछ कि, यो लाउन त मन थियो कि तर महँगो रहेछ। तर यसले त्यस्तो तातो पनि होला जस्तो मानिनँ, भित्रपट्टि ऊ छैन है, फर छैन नि त, कालो छैन है दाइ,
कालो नभए नि लगाऊ के, यहाँ बाँच्न पर्छ।
अर्कै कलर छ कि हेर्नु न, केटीको कलर छ।
केटा
यो केटाको केटीको यस्तो, यो केटाको केटीको,
गलबन्दी नि किन्ने।
यो केटाको केटीको गाइज भन्नु त।
बेकारमा खर्च किन गर्ने हो भनेर यार।
एकदम ठुलो है। ल अन्त खोजौँ बरु, अन्त खोज्नु मन ल, अन्त खोजौँ अनि अन्त खोजेर भेट्नु मन ल। ल यताउति गर्छु है त। Thank you so much, thank you so much, thank you so much भगवान्लाई चाहिँ है। सो हेर्नु न आइस झरेको।
त्यता पनि मलाई।
ल ल ठिक छ, ल हिउँ पऱ्यो, हिउँ पऱ्यो फुरुरु हिमाली भेगैमा, अब हामी तुरुरु हिमाली भेगैमा। ल ल ल ल ल ल ल ल। फेरि पागलै भन्ला नै हामीलाई चाहिँ गाइज है, पागल चाहिँ नभन्नु होला। एकदमै म खुसी, एक्साइटेडमेन्टले गर्दाखेरि, एकदमै खुसीले गर्दाखेरि यस्तो हो मेरो मुखबाट निक्लेको। आमामामा ल ल ल, यी हातैभरि हिउँ नै हिउँ झऱ्यो ल। म एउटा मङ्की टोपी किन्छु भनेर मङ्की टोपी नै पाइनँ कि, मङ्की टोपी हेरेर चाहिँ भेट्छु है हजुरको। ओके ल हिउँ पऱ्यो हिउँ। धन्न टोपी किनेर गएछ है, नत्र त मर्ने रहेछ। आमा यहाँ जताभावी बिक्रीमा छ, के भन्नु त्योबाटै के हेर्नु न पुरै आइस हिउँ नै हिउँ। ल है त ल ल लाग्यो ल ल ल ल ल ल। यो हिलो बाटो फेरि एकदम हिलो खालको बाटो। बल्ल बल्ल गरेर चार पाइला त नदेखिकन भए पनि बल्ल बल्ल गरेर चाहिँ हामी आइपुग्यो मुक्तिनाथ मन्दिर है। अब को को कता कता हुनुहुन्छ थाहै पनि छैन, हामी यसै छौँ। ल हजुरहरूलाई देखाउँदै गर्दा इन्जोय भइरहेको होला हजुरहरूलाई भन्ने चाहना छ मेरो चाहिँ। त्यो के कस्तो लागेको छ कमेन्ट गर्न चाहिँ नबिर्सौँ होला। यतिर भन्दा एकछिन एकछिन भेट्नुहुन्छ है। मैले चाहिँ सबैलाई छोडेर अगाडि आइसकेँ, मेरो अगाडि पछाडि कोही छैन है, म मात्रै परिरहेको, म मात्रै एक्लै आएको जस्तो भयो कि। चाहिँ घोडा हेर्नु न। लागौँ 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 लागौँ। जय मुक्तिनाथ की जय।
तिम्रो बेली पायौ?
जय मुक्तिनाथ की।
ल आउँदैछ। धेरै थाकियो यार, सास लिन बल्ल गाह्रो भयो। ल सरी सरी, केही छैन। ओ my place Muktinath. होइन न, जतासुकै यो बरफ झरिरहेको छ है। आफ्नो यो मेरो एउटा ड्रिम थियो जो आज पूजा पुरा भयो। एकदम खुसी छु, एकदम खुसी। जिन्दगीमा कहिले छैन यति खुसी म, एकदमै खुसी छु है। ल सिनेमेटिक देखाउनको लागि सिनेमेटिक हुँदैन, भिडियो हेर्नु इन्जोय गर्नु होला है त। एकदमै दामी छ है, यस्तो बार बार कसैले देख्न पाउनुहुन्न। ल है त। ओहो, जतासुकै हिउँ नै हिउँ छ भने। ल जय मुक्तिनाथ की जय। आयो ल एकछिन भेटौँ ल है त। कति भयो ल। त फाइनल गाइस, भिना चाहिँ कस्तो लाग्यो? मनोकामना पुरा भयो नि है। यतिको रमाइलो चाहिँ हुनुपर्छ के। ल हजुरलाई कस्तो लाग्यो?
हेर त हिउँ परेको तैँले देखेको थिइस्?
चस्मा खोल्नु न।
हिउँ परेको तैँले देखेको थिइस्?
कस्तो देखेँ थिएँ? देखेँ नि त आज। जे मैले
हो, मेरो एउटा छुट्टै भिडियो बनाइदियो त पहिला यहाँ
के सोचेको थिएँ त्यही पाएँ कि मैले आनन्द। अब भिनाजु र म नुहाउनु पर्ने हुन्छ 109 धारामा, अनि यहाँ चाहिँ डुबुल्की मार्नुपर्छ। भिनाजु यहाँ एउटा सिक्का निकाल्नुपर्छ है, धेरै लक्की हुन्छ यहाँभित्रबाट है।
बुढो के गर्ने हो कि ब्याग? आउनु त मेरो के
ल यस्तो आनन्द साँच्ची। भिनाजु केही दुई शब्द भनिदिनु त ल, कस्तो लागिरह?
होइन, एकदम रमाइलो छ, मनोरञ्जन लिने हो, अब दर्शन पनि गर्ने हो होइन।
हजुर हजुर
यो चाहिँ अवसर हो। आज चाहिँ मौसमले पनि साथ दिएको छ होइन।
एकदमै।
खै
त्यो हुँदाखेरि
अनि हजुरले के भन्नुहुन्छ?
मेरो एउटा भिडियो बनाइदेऊ न छुट्टै।
दुई शब्द बोल्नु अनि गरौँला।
एकदम रमाइलो लाग्यो, हामी भगवानको दर्शन गर्न आएको। मलाई त यहाँ त एकछिन आनन्दले हेरौँ सबैजनाले कति धर्म गर्नु हुँदो रहेछ भनेर यहाँ मैले एकदम विचार गरेर हेरेको छु। मान्छेहरूलाई चाहिँ धर्म कर्म भनेपछि होइन कति दुःखले कति कष्टले बुढाबुढीहरू यहाँ आउनुभएको छ, केही न केही होला होइन भनेर एकदम मन साथ आउनुभएको छ।
हजुर अनि हजुर
त्यही भएर भगवान् मुक्तिनाथले हामी सबैको सम्पूर्णको सुनिदिएर हामीलाई आशीर्वाद दिए, त्यही भयो।
हजुर हजुर।
ल
ल अनि तिमीले के भन्छौ? तिमीले त झन् यो रहरै थियो, हिउँ छुनी मात्रै रहर थियो, हेर त आकाशबाट झऱ्यो
हिउँ हेर्नलाई हामीले त यतिको हिउँ त कोरियामा नै देखेका थिएनौँ, कोरियामा पनि परेको थिएन हिउँ, यहाँ आएर देखियो हामी।
साँच्ची है। मैले फेरि त्यहाँ हो त्यो
कोरियामा बुसान साइडतिर चाहिँ
आमामामा, यो हो नि त, यो हो स्वर्ग। ल एकचोटि स्वर्ग भनिदिनु न, स्वर्ग हेर्ने हो यही हो। ल ल अब धेरै चाँड नसकौँ, अब भिडियो सिडियो बनाउने, फोटो सोटो खिच्न अनि नुहाइ धुवाइ
स्वर्ग हेरौँ स्वर्ग।
एकचोटि मेरो भिडियो बनाइदियो न,
गरेको सबै कुरो देखाउनेछौँ। सो यो मैले पार्ट 1 पार्ट 2 गरेर हाल्ने भनेको छु होइन। पार्ट 1मा अब भुइँ तलसम्म हुन्छ भने पार्ट 2 चाहिँ यहाँ माथि हुन्छ, हजुरहरूलाई थाहा हुन्छ, पछि नै देखाउँला, भोलि आउने भ्लग हो। अब ल हेर्नु न कति मजाले चुबुल्की मार्नु आहा।
मेरो एउटा के भिडियो बनाइदियो न, चार्ज छैन।
ल ल स्वर्ग भनेर मात्रै हुन्न, कति देखाउनु यी हिउँ, यी कति देखाउनु मेरो झोलाभरि हिउँ। आमामामामामामामा, म त यो त कहिलेदेखि एक्सपेक्ट गरेको थिएँ। एकदमै लक्की हो हामी, लक्की त एकदमै लक्की हो नि भिनाजु है, एकदम।
त कसरी छिटो आइस् त नि अनि फेरि?
म त भाग्दै आएको। ए क्यारे जय मनाका, ए क्यारे मुक्तिनाथ भन्दै। ल राख्छु, अब नुहाइधुवाइ गर्छौँ अनि भेटौँला है त।